गर्मी मौसममा शारीरिक सम्पर्क सम्भोग गर्दा शरीरबाट अत्यधिक पसिना आउने र चाँडै थकाइ लाग्ने हुन सक्छ। त्यसैले यो मौसममा यस्ता पोजिसनहरू उपयुक्त हुन्छन् जसमा शरीरको ऊर्जा कम खर्च होस्, अनावश्यक शारीरिक सम्पर्क स्किन टु स्किन कन्ट्याक्ट कम होस् र शीतलता कायम रहोस्। गर्मीका लागि सहज र आनन्ददायक हुने 5वटा पोजिसनहरू तल विस्तृत रूपमा खुकुलो पारेर व्याख्या गरिएको छ। 1. Spoon position, a spooning position. यो पोजिसन गर्मीका लागि सबैभन्दा उत्तम मानिन्छ। यसमा दुवै पार्टनर एउटै दिशा फर्केर कोल्टो करेङ परेसो सुत्छन् र पुरुष पार्टनरले महिला पार्टनरलाई पछाडिबाट अंगाले जस्तो गरी कसिलो नभइकन सम्भोग गर्छन्। किन मज्जा आउँछ? यसमा दुवै पार्टनरले ओछ्यानमा पूरा शरीरलाई आराम दिन पाउँछन्। शरीरको अघिल्लो भाग जहाँ धेरै पसिना आउँछ एक अर्कासँग टाँसिँदैन, जसले गर्दा गर्मी कम हुन्छ र लामो समयसम्म ऊर्जा बचाइराख्न मद्दत पुग्छ। 2. Cowgirl position, woman on top cowgirl. यस पोजिसनमा पुरुष पार्टनर उत्तानो परेर आरामसँग सुत्छन् भने महिला पार्टनर उनको माथि बस्छिन्। किन मज्जा आउँछ? यो पोजिसनमा पुरुष पार्टनरलाई पूर्ण रूपमा आराम मिल्छ, जसले गर्दा उनलाई गर्मी महसुस कम हुन्छ। महिला पार्टनरले आफ्नो सहजता अनुसार गति, स्पिड र गहिराई डेप्थ नियन्त्रण गर्न पाउने भएकाले दुवैका लागि यो निकै उत्तेजक र सुखदायक हुन्छ। यसमा पनि दुवैको छाती र पेट पुरै नटाँसिने गरी कम्मर सिधा राखेर मुभमेन्ट गर्न सकिन्छ। 3. Doggy style. Doggy style. यस पोजिसनमा महिला पार्टनर आफ्नो हात र घुँडाको बलमा चार खुट्टा टेकेर बस्छिन् र पुरुष पार्टनरले पछाडिबाट प्रवेश गर्छन्। किन मज्जा आउँछ? यो पोजिसनमा दुईजनाको शरीरको धेरैजसो भाग अलग अलग रहन्छ। छाती, पेट वा अनुहार एक अर्कामा नटाँसिने भएकाले पसिनाको चिपचिपाहटबाट बच्न सकिन्छ। पछाडिबाट हुने गहिरो प्रवेशले गर्दा यो पोजिसन गर्मीमा पनि अत्यधिक उत्तेजक र आनन्ददायी हुन्छ। 4. Edge of the bed. Edge of the bed. यस पोजिसनमा महिला पार्टनर ओछ्यान बेडको किनारमा उत्तानो परेर सुत्छिन् र आफ्नो खुट्टालाई ओछ्यान बाहिर वा पुरुषको काँध कम्मरमा राख्छिन्। पुरुष पार्टनर बेडको तल उभिएर वा घुँडा टेकेर अगाडि बढ्छन्। किन मज्जा आउँछ? बेडको किनारमा बस्दा हावाको आवतजावत राम्रोसँग हुन्छ। दुवै पार्टनरको पुरै शरीर एक अर्कामाथि नथपिने हुनाले गर्मी निकै कम हुन्छ। पुरुषले उभिएर वा घुँडा टेकेर सजिलै गहिरो स्ट्रोक दिन पाउने भएकाले यसले छुट्टै र प्रगाढ आनन्द दिन्छ। 5. साइड बाई साइड वा V position. Side by side V position. यसमा दुवै पार्टनर आम्ने सामने फेस टु फेस सुत्छन्, तर सिधा नभइकन भी आकारमा वा अलिकति छड्के परेर कोल्टो सुत्छन्। महिलाले आफ्नो एउटा खुट्टा पुरुषको कम्मरमाथि राख्न सक्छिन्। किन मज्जा आउँछ? यसमा आमुन्ने सामुन्ने बस्न पाइने भए पनि शरीरको तौल एक अर्कामाथि पर्दैन। दुवैजना सुतेरै गरिने हुनाले यसमा थकाइ लाग्दैन र आनन्द ढिलो ढिलो र लामो समयसम्म लिन सकिन्छ। कसिलो अंगालो नहालिकन पनि आँखाहरू जुदाएर सामिप्यता महसुस गर्न यो पोजिसन गजबको हुन्छ। थप टिप: गर्मी महसुस कम गर्न सम्भोग गर्नु अघि कोठाको तापमान अनुकूल बनाउनुहोस्, पंखा वा एसी चलाउनुहोस्, ओछ्यानमा सुती कटनको तन्ना प्रयोग गर्नुहोस् र नजिकै खानेपानीको व्यवस्था राख्न नभुल्नुहोला।